नक्कली दाँत लगाउने खुसी गर्नु छैन, हाँस्दाखेरि खुसी गर्नु।
हेलो एभ्रिवान, म काईलीको थ्रुबाट सबैलाई विजय दशमीको शुभकामना त अब अलरेडी दिइसकेको छ है। आज म चाहिँ एक्लै मुकब्याङ गर्नु आँटेको मोमो। यो चाहिँ पोर्क र चिकन हो। पोर्क र चिकनको चाहिँ किमा चाहिँ एकै ठाउँ मिक्स गरेर चाहिँ मैले आफै बनाएको हो है। ठुल्ठुलो भन्नु होला, फेरि घरमा खाने त अब ठुल्ठुलो नै हुन्छ है, सानसानो आँखा लाग्दैन खासै भन्नुपर्दाखेरि। मेरो घाँटी अलिकति प्रब्लम भइरहेछ अस्ति धेरै चिल्लाएर ओरेर, त्यही भएर चाहिँ अब स्टार्ट गर्छु है त म है। अनि हजुरहरूले के खानुभयो? यो चाहिँ मेरो बेलुका बेलुका इभिनिङ टाइमको हो, यो चाहिँ मोमो खानु आँटेको है त।
अनि म चाहिँ एक्लै गर्नु आँटेको है त मुकबाङ है। ल हुन्छ, हस् लिएँ है त।
ल मैले चाहिँ लिएँ है त। मैले चाहिँ यो सस पनि मिक्स गरेको छु है, अनि प्लस यो टिमुर अनि टमाटर अनि डल्ले खोर्सानी 4-5 वटा लगाएको छु। हातले नै मजा लाग्छ मलाई चाहिँ। मेन चाहिँ है मोमोहरू खानु चाहिँ। यो चाहिँ अलिअलि गुलियो, अलिअलि त के भन्नु, पिरो चाहिँ लास्टै पिरो छ यो। हाम्रो चाहिँ दसैँ यसरी नै मनाइराखेको छौँ। हजुरहरूको चाहिँ कस्तो भयो होला है? हजुर दिदी,
जिगज्याग गरेर आएको है म त। सुतेको थिएँ कि
दिदी पनि खै खै मन बस्नु पर्यो भनेर आउनुभयो। म चाहिँ लिनु पर्यो, अब लिनु है।
सुतिरहेको थियो। लु खाऊ।
कस्तो दामी भएको।
अघि त काइली मात्रै थियो, म एक्लै थियो अनि आएको।
दिदी पनि आइपुग्नु भयो कि मलाई चाहिँ यो खोर्सानी खानु मन लाग्यो दिदी, यो खोर्सानी ल्याइदिनु न भनेको, दिदीले ल्याइदिनु भएछ डल्ले खोर्सानी है यो।
ल यो चाहिँ यहीँको खोर्सानी मोमो बोकेर आएको यहीँ। ल यो मोमोको बारेमा भनेर ल, के को मोमो भनेर। लु खाऊँ ल।
पोर्क र चिकन मिक्स भनेर।
ल वाउ,
कस्तो दामी खोर्सानी है दिदी।
पिरो छ यो खोर्सानी त, मिठो पनि छ। उयो छिमेकी पनि मिठो छ यो अर्को खोर्सानी। वाउ, यो एउटा बोटको चाहिँ
बोटबाट भर्खर टिपेर ल्याउनु भएको सानतीले चाहिँ।
बे कसरी खाएको त्यस्तो बे पिरो। त्यो एउटा बोटको चाहिँ कहाँबाट पर्छ बास्नाबाट है,
टिप्नु नि माया लाग्छ
कपाल पनि जिङजिङ भएछ। ल भर्खर सुतेर उठेर मुखमा धोइरहेको अल्छिन भयो।
चाडपर्वको बेलामा है, अल्छी लाग्छ, कोही हुन्न वरिपरि पनि घरको फ्यामिली।
सबै गर्छ अनि रातभरि सुत्दा सुत्दा दिनभरि सुत्दा सुत्दा कस्तो पिरो खाएको हो। अचारमा टिमुरको बास्ना कस्तो मिठो खाएको।
आज मैले तिम्रो धेरै नै लगाएको छु दिदी, कस्तो जुसी टाइपको भएछ क्या मोमो।
सानीले बनाएको नि त किमा चाहिँ कस्तो पिरो भएको, मिठो हो, मिठो भयो। अचार त
मोमो ठुल्ठुलो भयो भन्नु होला है, घरमा खाने मोमो त प्रायः ठुल्ठुलै मनपर्छ।
प्रायः यस्तै हुन्छ सबैको, प्रायः घरमा सबैको यस्तै हुन्छ ठुल्ठुलो, हाम्रो मात्रै होइन, 10वटा जस्तो लगाउने।
हजुर मैले त 15 कि 16वटा हालेको थिएँ।
त्यो तल छ न सानै हाल्छु मैले।
तल पनि ल्याएको छु थप्नुलाई, पुग्दैन भनेर तल पनि थप्नु ल्याइरहेको छु।
मोमो सबैको फेभरेट हो नि त। यो चाहिँ बास्नुवाला छ कि अर्को।
सुँग्दै कस्तो मिठो तपाईँले भनेदेखिको त कस्तो सुँग्नु न।
हो, त्यो एउटा बोटको मात्रै हो, अर्को बोटको त छैन मिठो।
पिरो छ लास्टै पिरो, तर
ओ पिरो त
त्यस्तो खासै वाउ चाहिँ छैन।
अर्को बोटको चाहिँ, एउटा बोटको चाहिँ दिला त जङ्गलको बुझ चाहिँ देख्छ, घिङ्रिङ्गै परेकोले भइहाल्यो।
मोमो छ मैले
म त नखाने भयो छिटो खाऊ। त्यो त तातो तातो मिठो हुन्छ कि, मुनि यसो हेरेको त मक्टुमा तातो तातो रहेछ, कहाँ गएछ मेरो भन्दा याङ याङ गर्दा।
म त यहाँकै त खाइसकेँ बल्ल बल्ल।
मलाई त तातो तातो मात्रै मजा सेलाउनु लागिसक्यो।
सेलाउनु लागिसकेको छ है। दिदीले चाहिँ सेकेन्ड लट थप्नु भएको, धेरै त होइन, 3-4वटा, तिनवटा।
तिनवटा एउटा खाऊ तिमी। तातो तातो मनपर्छ कि मोमो त। त्यो सुन्दाहरूमा यतापट्टि छ नि, तिमी म माने अस्ति गएको थिएँ नि नान रोटी लिनु, त्यहाँदेखि यतापट्टि मोमो आउँछ, त्यहाँ पहिला हामीले खाए जस्तो लाग्छ हौ।
हो
यत्रो त सुँगुर मासु मोमो पाउँथ्यो है त्यो बेलामा त 80 रुपियाँ प्लेट थियो, अब त पुगेन 400-500 रुपियाँ प्लेट।
त्यति त होइन, त्यही 200 हो त्यस्तो चाहिँ होला, 400-500 त।
होइन होला, पाउँदैन होला त्यस्तो भिआइपी रेस्टुरेन्टमा कस्तो मिठो पाउँथ्यो त्यहाँ पनि। अनि कस्तो पिरो खाएको हौ। वाउ, यो त कस्तो पिरो छ,
यो त लास्ट पिरो त होइन है, दामी खामै यसैमा हालौँ है।
मिठो भयो एकदम।
तपाईँले दिदी त्यति साह्रो खानु भएन, कोक चाहिँ खानुहुन्न,
मलाई चाहिँ सुँगुर मासु चिल्लो हुन्छ, यो पनि चिल्लै छ, एकचोटि खाइहाल्छु। उनीहरू त खाएको खाइ गर्दैछ, म मेरो उता
फ्रेसको न हो। अब यो चाहिँ भरे खानु पर्ला, पुग्यो, फुल भयो, फुल भयो क्या, मुनि छ नि त मोमो, त्यसमै राख्नु पर्ला मक्टुमा, अनि भरे खानु पर्ला।
खाऊ न खाऊ त्यो एउटा। अब
किनभने मैले 17-18वटा त ल्याएको थिएँ मोमो। डेन्जर यो र अनि यो सस र अनि एकैचोटि मिक्स गरेर माथि हालेर लिएर आएको थिएँ क्या।
मैले भोक आयो।
खोर्सानी त डेन्जर है, मैले त दुइटा खाइदिएँ कि तपाईँले? ए अँ तपाईँले चाहिँ खानुभएछ दुइटा।
मिठो मिठो बास्ना छ नि त,
म त यहाँ भिडियो गर्दा गर्दै दौडेर दिदीले बोलाउनु भयो, अनि खोर्सानी लिएर आउनु न छिट्टो दौडेर भनेर लिएर आउनु भयो।
माथि फलेछ नि त।
अच्छा
त्यो खाउँ
यो खान सक्दिनँ म त बादमा।
अझ त रहेछ।
तपाईँ खानु न है, यति खाइदिनु, यति प्लिज।
उसले तिनवटा पनि लगाइदियो कि मलाई,
डेन्जर खायो मोमो। मोमो चाहिँ बेसकन मनपर्छ है सबैलाई, प्रायः अब घरमा प्रायः जस्तो नमन पराउनु त कमै हुन्न, कमै हुन्छ।
कोही हुँदैन, तर बनाउनु चाहिँ अल्छी लाग्ने, टाइम लाग्छ नि त।
बनाउनु चाहिँ बेसकन अब झ्याउ त झ्याउै हुन्छ, तर पनि अब आफूलाई मनपर्ने चिज भयो भने त आनन्दै हुन्छ। ल अब
बाहिरबाट अर्डर गर्ने भनेको थियो उसले, सबै बन्द
बाहिरबाट गर्ने भनेको थियौँ, अब सबै बन्द छ के, त्यही भएर चाहिँ अब सकियो है खानपिनहरू दिदी र मेरो।
बन्द। मिठो पाउँछ अरे क्या, मैले पनि ल मिठो भयो, मलाई त अत्याधिक मिठो लाग्यो। नुहाउने उयो गरेर सुतेर उठेर जुरुक उठेर
नुहाउनु आँट्नु भएको छ दिदी चाहिँ, अनि त्यति त्यो के बस्नु जिङ्ग्रिङ्गा भन्नुभएको थियो, अनि आउनु न भनेर बोला फेरि मैले पनि।
टुस्स बसिहालेको। ल तपाईँहरूसँग छुट्छौँ, खाजा दसैँ तपाईँसँग माफी चाहन्छौँ। मिठो भयो उसले बनाएको यो मोमो चाहिँ, उसले पनि बटारेको, तर किमा चाहिँ मैले मोलमाल गरेर राखेको थियो है।
किमा चाहिँ दिदीले बनाउनु भएको
अचार सचार उसैले बनाएको, टिमुर चट्ट परेको अमिलो रहेछ, मिठो।
मिठो रहेछ है।
तर मोमो चाहिँ आज अलिकति सेलाएको, तल र माथि भित्र र बाहिर गर्दा।
हजुर सेलाएपछि फेरि केही मन पर्दैन हामीलाई, मन पर्दैन के भन्नु, सबै प्लेटै
तर तातो तातो खाँदा चाहिँ कस्तो कस्तो नबिर्सिने हुन्छ नि त, वाउ जस्तो हुन्छ। तर कति त तातो खानु सक्नुहुन्छ, तर मेरो दाँतले तातो त खानु मिल्दैन, सेलाएको खानु भन्नुभएको छ लगभग लगभग 1-2 मन्थ जति। तर अब तातै मनपर्छ क्या, लगभग गऱ्यो भने तातै खानु मन लाग्छ। त्यस्तो चाहिँ सानैदेखि बानी है, त्यो त नक्कली दाँत लगाउनु खुसी गर्नु छैन, हाँस्दाखेरि खुसी गर्नु त सेफ्टी गरेर राख्नुपर्छ। र तपाईँसँग छुट्छौँ, काइन्डली पनि मिठो बनाएर मोमो खाएँ, तिमीलाई पनि धेरै धेरै धन्यवाद।
हस् thank you दिदी।
मैले पनि अगायो है,
अब दिदी बसिन्जेल त हो होइन, मिठो मिठो खाने ओर्ने, अब हुन त अरू बेला नै खाइन्छ।
बनाएको छैन, मैले बनाएको छैन, म किचनै छिरेको छैन।
अब उता पनि काम गर्दा गर्दा आउनुभएको होइन, अब किन उयो गर्ने। तर नि दिदी चाहिँ अब डाइटिङमा पनि बस्नु भएको छ भन्नु, त्यही भएर ब्लगहरू पनि हाल्नु भएको छैन।
छैन यहाँ आएदेखि त मैले
डाइटिङ भन्दा पनि अलिकति कस्तो भने बडी मेन्टेन, अब खाँदै नखाने त होइन, खानु त भइरहेछ, तर पहिलाको भन्दा चाहिँ एकदमै कमै खानु भएको छ।
होइन त्यस्तो डाइटिङ गरेर जिउलाई मेन्टेन गर्नु त राम्रो हो, तर म सक्दिनँ डाइटिङ गर्नु।
त्यस्तो त होइन,
तपाईँलाई मैले पहिला, तर यहाँको खाना र उहाँको खानामा कस्तो चेन्ज हुँदो रहेछ कि, यहाँ चाहिँ थोरै केही खायो भने चिल्लो भइजाने कि।
होइन डाइटिङ पनि गर्नुहुन्न, प्रब्लम हुन्छ।
अब यो अर्ग्यानिक हो नि त, हाम्रो नेपाल भनेको अर्ग्यानिक देश, अर्ग्यानिक चिज पाउँछ है। एउटा दुइटा खाँदा न्याक्कै भइजाने। उताको चाहिँ उसले भन्छ चाहिँ फ्रोजनमा राखेको चिज भएर होला
फ्रोजनहरूमा हुन्छ अनि हरेक चिज खानु सकिन्छ के त्यति
सकिन्छ। मैले कतिवटा टिकटकमा पनि देख्छौँ जतिसुकै 12 मसला 13 मसला लगाएर बनायौँ भने पनि यो नेपालको मासुमा नुन मात्रै लगाएर पकाए जस्तो नै यति टेस्ट हुन्छ नि यहाँको। त्यहाँको चाहिँ नुन मात्रै लगाएर 12 मसला 13 मसला लगाए पनि नेपालको जस्तोलाई भेट्दैन क्या, नेपालको भनेको नेपालको हुन्छ।
हो।
त्यही भएर अलिकति अलिकति खानाहरूमा चाहिँ अलिकति म घुलमिल भइसकेको छुइनँ क्या, त्यति मात्रै हो। डाइटिङ चाहिँ गरेको गरेँ त राम्रो हो जिउलाई पनि है।
सक्नुहुन्न दिदीले तर डाइटिङ गर्नु पनि।
मलाई भात चाहिँ खानुपर्छ, धेरै टन्नै खानुपर्छ, तर जस्तो उहाँको भन्दा अलिकति कम चाहिँ खाइरहेको छु है। धेरै घटेको छैन, 1 किलो 1 किलो मात्रै घटेछ है, तिमीले नाप्छ 1 केजी मात्रै।
1 केजी मात्रै हो। अब कस्तो कम खानु भएको छ र पनि त्यस्तो साह्रो वेटै लस भएको छैन क्या अब एकदमै है।
ल छैन, हो
वेट जतिको तति, तर 1 केजी मात्रै छ। अब अहिले खाएर नाप्यो भने त्योभन्दा बढी आउँछ।
आउँछ त्यस्तो क्या। अब जिउ त्यस्तै छ त अब के गर्ने, यत्रो छ है, तल र माथि भित्र र बाहिर गर्दा त घट्न पर्छ नि, नहुँदो रहेछ। ल त हजुर तपाईँसँग छुट्छौँ, खाजा दस तपाईँसँग माफी चाहन्छौँ। मिठो भयो। जो जसले बिएम फ्यामिलीमा लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, अनि सब्सक्राइब गरिदिनु भएको छ, अनि बेल आइकन बजाइदिनु भएको छ सम्पूर्ण परिवारलाई है, मेरो बहिनीहरूको तर्फबाट अनि मेरो तर्फबाट पनि तपाईँलाई हृदय हृदयबाट धन्यवाद दिन्छौँ ल। अनि जति गल्ती यति यस्तो यस्तो भयो भने पनि कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोस्, त्यसलाई सुधार्ने हामी उसले पनि मौका पाउँछ।
हो अनि नयाँ नयाँ छौँ होइन, अब थाहा छैन कति प्राय कुराहरू।
तर त्यही हो, म हुँदा मात्रै उसलाई भिडियो बनाउने, किनभने उसलाई जाँगर पनि छैन, यो मैले गर्दा मात्रै चाहिँ लगाइराखेको छ बिचरा है। मान्छेसँग इन्ट्रेस्ट पनि हुनुपर्छ लगाउनको लागि है, समय पनि हुन पर्यो। लन्द्र र लुन्द्रुङ भित्र र बाहिर तल र माथि गर्दा
मेन त अब समयले नै एकदमै टाइम म्यानेज गर्नु चाहिँ गाह्रो भएको छ क्या।
गाह्रो हुन्छ। मान्छेले भन्छ मुखब्याङ हो, खानाको त हो नि, पकाएर खाने त हो नि भन्छ, तर धेरै धेरै सेक्रिफाइस गर्नुपर्छ यो भिडियो बनाउनलाई पनि।
हो रहेछ।
जसले देख्छ उसलाई थाहा हुन्छ,
मैले पनि पहिला पहिला हेर्दा त्यस्तै लाग्थ्यो मलाई पनि,
ल्याउने तपक्क पकाएर खाने, घमलगे खाने जस्तो होइन नि, के के मिलाउनुपर्छ, गाजङ र गुजुङ, घाजङ र घुजुङ मिलाउनुपर्छ है। त्यो भएको भएर चाहिँ
कोही नबोल है भन्नुपर्ने अब हुन्छ नि। अब कस्तो कस्तो अब यो भिडियोमा अब साइडबाट बोलाइदियो ओऱ्यो भने कस्तो बिचमा डिस्टर्ब हुन्छ होइन।
त्यस्तो हुन्छ, गाह्रो हुन्छ नि त।
अनि मुख थुन्दा थुन्दा गाह्रो अब सबैलाई।
त्यो भयो। अनि फेरि अरू अरू चिजहरू के के मिलाउनुपर्छ, जो जो हामी भ्लगरहरू छौँ, युट्युबरहरू छौँ, उहाँहरूलाई प्रायः जस्तो थाहा छ है, भात खाने त हो नि, चाउमिन लिएर खाने त हो नि, पानीपुरी खान्छौँ भनेर भन्छौँ। तर जसले फेरि गर्नुहुन्छ नि उहाँहरूलाई चाहिँ थाहा हुन्छ, ओ my God यस्तो गाह्रो हुँदो रहेछ भनेर है। काम हो, अब कामलाई उहिले गर्नु परिहाल्यो है, जाँगर लाग्छ र आफ्नो इन्ट्रेस्ट छ भने त उसले पनि बनाउला, भोलि पर्सिको दिन गर्दा जाँदा इन्ट्रेस्ट लागेन ओरेन भन्दा समयले मात्रै साथ दिएर पनि हुँदैन कि, आफूमा पनि रहर हुनपर्छ कि। जस्तो मलाई पहिला रहर भएको थियो र मैले कन्टिन्युटी लगिरहेको छु मेरो च्यानललाई होइन।
हो उहाँको चाहिँ एकदमै खाना अरूको पनि हेर्ने अनि बेसको न आफू पनि खानुहुने के, बेसी नै हेर्नुहुने।
खाने म त अरूको हेरेर नै त थाहा पाएको नि त।
अनि यो के होला भनेको अब युट्युबमा कस्तो कस्तो छ भनेर त थाहै थिएन है, पछि थाहा पाएको अब त्यस्तो अब नलेजहरू नै हुँदैन।
थाहै थिएन, धेरै पछि थाहा पाएको त्यस्तो हुन्छ है, हुँदैन। अनि जाँगर भएर मात्रै पनि हुँदैन, धेरै यसलाई टाइम पनि दिनुपर्छ, समय पनि राख्नुपर्छ, त्यसरी बनाइन्छ। जसले हामीलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु छ, अघि भने जस्तै जो सब्सक्राइब गरिदिनु भएको छ मेरो बहिनीहरूको च्यानलमा आएर उहाँहरूलाई हृदयबाट धन्यवाद दिँदै खाजा त गल्ती भयो भने हामी दुईजना काइली बहिनी अनि साइली दिदी तपाईँहरूसँग बिदा हुन्छौँ है हजुरहरू। अब चाहिँ ल छुट्टु है, ल ल चाउ।
हजुर ल बाई।